कसैले माटोलाई एकदम प्रेमले छुनुको नतिजा हो यो। हेर त, माटोले समेत आकार लियो, माटो समेत कायापलट भयो। साथी, यसैले त म भन्छु, प्रेम जादु हो जादु। सम्झ त, हामीलाई यसरी नै प्रेमले कसैले छुन्थ्यो या हामीले यसरी नै कसैलाई प्रेमले छुन्थ्यौँ त हामी के के बन्ने सामर्थ्य राख्थ्यौँ होला, उनीहरू के के बन्ने सामर्थ्य राख्थे होला। तर अफसोस, यहाँका मान्छेहरू घृणासँग त्यति डराएका छैनन् होला जति प्रेमसँग डराएका छन्। किनकि ती डराउनेवालालाई पनि थाहा छ प्रेम जादु हो र यसले ब्रह्माण्ड नै कायापलट गरिदिन सक्छ। त्यो कायापलटको भार थेग्नुभन्दा घृणा नै सही भनेर उनीहरू कहिल्यै माथि उठ्न चाहेनन्, चाहँदैनन्। मैले यहाँ त्यो प्रेमबारे भन्दै छैन जसले मान्छेलाई सदियौँदेखि सुत्न र उठ्न बाहेक केही सिकाएन। मैले यहाँ त्यो रुमानी प्रेमबारे भन्दैछु जो सिकाएथे सदियौँ पहिले रुमी, सुफी, मीरा अनि कबिरहरुले। बस निसर्त, निस्वार्थ, अनन्त। सायद यस्तै महसुस गरेको कसैले भनेको छ, प्रिय तिमीले यति प्रेम गर्नु, यति प्रेम गर्नु, घृणा नै घृणाले भरिएको यो समाजमा तिमीले हुनु मात्रै पनि यहाँ कसैको लागि विद्रोह लागोस्।